गरिबमाथि डोजर कि व्यवस्थापन, शुक्लागण्डकीमा जनताको प्रश्न। नमस्ते, म इरफान दिन मिया। यति बेला भने तपाईहरू हेर्दै हुनुहुन्छ एसएन नेपाल मिडिया। देशभर सुकुम्बासी बस्ती अव्यवस्थित बसोबास तथा सरकारी जग्गामाथि डोजर अभियान चलिरहेको बेला यस विषयलाई लिएर जनमत पनि विभाजित बनेको छ। कतिपयले सरकार जग्गा संरक्षणका लागि यस्तो अभियान आवश्यक भएको बताएका छन् भने अर्कोतिर गरिब र वास्तविक पीडितमाथि अन्याय भइरहेको गुनासो गरिरहेका छन्। यही विषयमा शुक्लागण्डकीका स्थानीयले पनि प्रश्न उठाउन थालेका छन्। डोजर चलाउनु अघि वास्तविक अवस्था बुझ्नुपर्छ भन्ने आवाज बढ्दै गएको छ। विशेष गरी वर्षौंदेखि बाढी र खोला कटानबाट घर गुमाएका परिवारहरू अझै असुरक्षित अवस्थामै बस्न बाध्य बनाएको स्थानीयको भनाइ छ। शुक्लागण्डकीका केही स्थानमा 4-5 वर्ष अघि खोलाले घर चिरेपछि अहिले पनि त्यही जोखिमपूर्ण घरमा बसिरहेको परिवार रहेको गुनासो छ। भाडा तिर्न सक्ने अवस्था छैन, सरकारले वैकल्पिक व्यवस्थापन पनि गरेन भन्ने पीडितहरूको आवाज सुनिन थालेको छ। स्थानीयवासीले अर्को गम्भीर आरोप पनि उठाएका छन्। बजार क्षेत्रमा पहुँच भएका केही व्यक्तिले निस्सापत्र बिनै सरकारी तथा सार्वजनिक जग्गा मिचेर उद्योग तथा संरचना बनाएको, तर गरिब कमजोर वर्गमाथि मात्र निगरानी बढाएको भन्दै आक्रोश व्यक्त भइरहेको छ। जनताले अहिले शुक्लागण्डकी नगरपालिकासँग स्पष्ट जवाब मागिरहेका छन्। पत्र किन जारी हुँदैन, वास्तविक सुकुम्बासी र पीडितको पहिचान कहिले हुन्छ भन्ने प्रश्न लगातार उठिरहेको छ। स्थानीयको माग छ, डोजर अभियान चलाउनु पर्यो, निष्पक्ष अनुगमन होस्, पहुँचवालालाई पनि कानुनी दायरामा ल्याइयोस् र वास्तविक पीडित तथा सुकुम्बासीलाई व्यवस्थित बसोबासको ग्यारेन्टी गरियोस्। विकास केवल पुल र बाटोको निर्माणले मात्र पुरा नहुने, जनताको आधारभूत बसोबास र सुरक्षाको अधिकार सुनिश्चित हुनुपर्ने आवाज शुक्लागण्डकीको बलियो बन्दै गएको छ। भने हेर्दै गर्नुहोला एसएन नेपाल मिडिया। हामी यस्ता विशेष अपडेट लिएर फेरि पनि आउनेछौँ।